नेपालको राष्ट्रिय खेल भलिबल सम्भवतः देशका सबै जिल्लामा खेल्न सकिने निकै कम मध्येको एउटा खेल हो। नेपाली माटो सुहाउँदो भलिबल खेल नेपालको सर्वाधिक रुचाइएको खेल हो भन्दा अत्युक्ति नहोला। लोकप्रियतामा निकै माथि भएर पनि राष्ट्रिय खेलले अपेक्षाकृत उचाइ छुन भने सकिरहेको छैन। देशभर भलिबलको लागि एउटा पनि स्तरीय कभर हल छैन। आज हामी अभाव र समस्याको होइन, भलिबलमा सम्भावना र उत्साहको कुरा गर्दैछौँ। नेपाल भलिबल सङ्घले पुरुष र महिला भलिबलमा फ्रेन्चाइज लिग आयोजना गर्ने घोषणा गरिसकेको छ। महिलाहरूको फ्रेन्चाइज लिगको आयोजना गर्ने जिम्मा इन्फिनिटी ड्रिम्स प्रालीले पाइसकेको छ। एभरेस्ट प्रिमियर लिग क्रिकेट मार्फत नेपाली खेलकुदलाई कर्पोरेट बाटोमा हिँडाएकै समूह महिला भलिबलको फ्रेन्चाइज लिगमा आउँदा भलिबल वृत्तमा नयाँ आशाको सञ्चार भएको छ। हामीसँग खेलाडी टक्समा आज हुनुहुन्छ एभरेस्ट महिला भलिबल लिगको आयोजक इन्फिनिटी ड्रिम्स प्रालीका सिइओ स्नेवी चापागाई। क्रिकेट छोडेर भलिबलतिर आउनुभयो, किन यस्तो?
क्रिकेट छोडे त नभनौँ होइन, क्रिकेट पनि चलिरहेछ, फर्स्ट लभ त्यहाँ छँदैछ होइन। भलिबलमा या अब हामीले तपाईँलाई अब इजी वेमा भन्दाखेरि, सिम्पल्ली भन्दाखेरि चाहिँ अब जस्तो अब मनसुनको टाइममा त एनिवे क्रिकेट गर्न त सम्भव हुँदैन होइन। भलिबल हाम्रो एउटा चाहिँ अफ सिजन प्रपर्टी या प्लस मेन यसको मोटिभ चाहिँ वुमन इम्पावरमेन्टै हो, किनकि मेन सेक्टरमा गरिसक्यो अनि वुमेन सेक्टरमा गर्ने, प्लस हाम्रो पर्सपेक्टिभबाट चाहिँ यो एउटा चाहिँ मनसुनको लागि हाम्रो एउटा भर्टिकल थपिन्छ भनेर स्पोर्ट्समा किन एउटा दुइटा चिज मात्रै गर्ने, वर्षभरि इङ्गेज रहनुपर्छ भन्ने हिसाबले चाहिँ हामी भलिबलमा आएको।
वुमेन इम्पावरमेन्ट भन्नुभयो होइन, क्रिकेटमै पनि त वुमेनहरूलाई त टुर्नामेन्टहरू छैन।
हजुर। छ।
अब भन्नुहोस् तपाईँको मेन्स टिमलाई त खेलिएर भ्याइ नभ्याइ छ वर्षैभरि होइन, वुमेन्सहरूलाई केही पनि छैन, अपर्च्युनिटी नै छैन भनेर एकदम ऊ भइरहेछ होइन।
हजुर। हजुर हजुर। हजुर।
त्यो बेलामा तपाईँहरूले वुमेन इम्पावरमेन्ट त त्यहाँबाट पनि हुन्थ्यो होला, फेरि किन मैले यो तपाईँलाई चाहिँ सोधेको भने तपाईँहरू त क्रिकेटमा एउटा राम्रो लेगेसी बनाइसक्नु भएको भएर।
हजुर। त्यो यसको चाहिँ आन्सर गर्दाखेरि चाहिँ अब कम्प्लायन्सेसको कुरा आउँछ नि होइन। अब भलिबल सँगसँग कुरा भए अनुसार यो कम्प्लायन्सेस अलिक इजियर भयो कि हाम्रो लागि पनि। हामी त प्राइभेट सेक्टरबाट आएको।
सस्तो भयो,
सस्तो त होइन होला,
अलि धेरै नाफा हुने खालको भयो।
क्रिकेटभन्दा लुक्रेटिभ प्रपर्टी त अहिले त नेपालमा नहोला नि कुनै होइन। तर भलिबलमा हामी प्रफिट सोचेर आएको चाहिँ होइन। भलिबलमा चाहिँ वुमेनको भलिबल क्रेज अब 77 डिस्ट्रिक्ट्समा खेल्छ होइन। वुमेनको एसियन लेभल्समा खेलिसक्यो होइन। अब वर्ल्ड वाइड लेभलमा चाहिँ एसियन हाम्रो वुमेन्सको टिम जुन छ त्यो चाहिँ पुग्न सक्ने क्षमता चाहिँ हाम्रो वुमेन्स भलिबल टिममा देखेर हामीले चाहिँ यो राइट टाइम पनि हो। भलिबलमा कुनै पनि एउटा फ्रेन्चाइज लिग पनि छैन, त्यो हिसाबले चाहिँ वुमेनलाईबाटै सुरु गर्ने हो कि भनेर चाहिँ हामी यता आएको। कम्प्लायन्सेस हामीलाई इजियर हुन्छ भनेर चाहिँ, प्लस हामीलाई सङ्घले जुन चाहिँ भन्नुभएछ कि अब जस्तो इपिएलसँग हाम्रो एउटा सानो एउटा प्रतीक्षाको क्रममा हामी छौँ भनौँ न अहिले त होइन। त्यस्तो गरेर भलिबलमा चाहिँ उहाँको साथ र सपोर्ट चाहिँ छ भन्ने कुरालाई चाहिँ बेस मानेर I think volleyball हामी वुमेनमा आएको।
त्योभन्दा पनि अब भलिबल अलि पपुलर छ नेपालमा होइन, अब त्यहाँमाथि पनि वुमेन भलिबल झन् बढी पपुलर छ भने यसलाई किन चाहिँ ग्र्याब नगरिहाल्ने, अहिले क्रिकेट पनि भइरहेको छैन, गर्न सकिरहेको छैन।
राइट राइट राइट। अब तपाईँले कमर्सियल हिसाबले सोच्नुभयो होइन, तर अब हामीले महिला सशक्तिकरण भन्ने बित्तिकै सर्टेन वुमेनलाई मात्र रेज गरेर हुँदैन नि त होइन। भलिबल हाम्रो राणा रेजिमदेखि नेपालमा आएको, इङ्ल्यान्डबाट हाम्रो राणा किङ्सहरूले लिएर आउनु भएको भन्ने हिस्ट्री मैले पढाएँ हो होइन। अब त्यसलाई चाहिँ अब त्यसको त्यो चाहिँ एउटा यस्तो प्लेटफर्म हो कि जुनको तर्फबाट चाहिँ महिला सशक्तिकरण चाहिँ अल नुक्स एन्ड कर्नर्स भनौँ न नेपालको त्यहाँ छिर्न सक्छ भने त यसको इन्फ्लुएन्स ठुलो भयो नि त म्याग्निट्युडको। त्यो हिसाबले चाहिँ we think this is a very right time plus the right property to enter the market के।
क्रिकेटमा अलिकति मलाई अझ तपाईँसँग सोध्न मन लागेको, इपिएल नभएको पनि 2 वर्षभन्दा बढी भइसक्यो होइन, सङ्घसँग पनि तपाईँहरूको अलिअलि के के कुराकानी नमिलेर आएको, सङ्घले तपाईँहरूलाई चाहिँ इपिएल गर्न नदिरहेको, मान्यता नदिरहेको कुराहरू छ, खास के हो इपिएलको फन्डा?
हजुर हजुर हजुर। अब त्यो चाहिँ अब आधिकारिक व्यक्ति मिस्टर आमिर अख्तरै हुनुहुन्छ यसमा बोल्नको लागि, तर अब यसलाई पनि अब सिम्पल ल्याङ्ग्वेजमा भन्दा हामी प्रोसेसमै छौँ होइन। उहाँले हामीलाई दिनुहुन्छ भनेर हामीलाई लेटर दिनुभएको हो होइन।
तर क्यानले त इन्टरनेसनल प्लेयर इन्भल्भ हुने गरी त अरू कुनै पनि डोमेस्टिक ऊहरू हुँदैन, खालि तपाईँहरूलाई डोमेस्टिक टुर्नामेन्टको उसमा मात्रै दिने भनेर त क्यानले त क्लियर गरिसकेको छ नि, होइन र?
अस्ति आमिरले हामीलाई प्राप्त भएको सूचना अनुसार चाहिँ नेपाल प्रिमियर लिगको तयारी पछि चाहिँ इपिएलको बारेमा छलफल हुने चाहिँ कुरा हो। अब हामी त्यही नै प्रतीक्षा गरेर त्यहीँबाट बेटर थाहा होला त्यसको त।
अब कहिले हुन्छ त इपिएल ठ्याक्कै तपाईँले भन्नु पर्दा?
त्यो त बोर्डले हामीलाई नदिएसम्म त हाम्रो हात बाँधेकै छ अहिलेलाई।
भन्दा एकदम अनसर्टेन छ।
अनसर्टेनको कुरा नै होइन, दिनुहुन्छ होला। अब कतिको ओपन माइन्डेड हुनुहुन्छ उहाँहरू होइन, कतिको यसमा वेटेज छ यो केसमा भन्ने कुरामा पनि डिपेन्ड गर्छ।
तपाईँहरूको यो इपिएलको चाहिँ क्यानसँग मात्र होइन, तपाईँहरूकै फ्रेन्चाइजी टिमहरूसँग पनि अलिअलि विवादका कुराहरू होइन, मुद्दा मामलाका कुराहरू के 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 अनेक थोक मिडियाबाजीहरू भइरहेका चर्चा परिचर्चाहरू धेरै थिए।
हजुर,
त्यो विवाद चाहिँ खास के हो त्यो विवाद?
अब हाम्रो टिम ओनर्ससँग त बेसिकली भन्दाखेरि मेजोरिटी 90%सँग त हाम्रो राम्रै छ होइन। त्यही फ्रेन्डसिपकै आधारमा त यत्रो आज इपिएलको प्रपर्टी बिल्ड गर्नुभएको त हामीले एउटा सेन्ट्रलले मात्र गरेर त हुँदैन नि त। त्यो फ्रेन्चाइजको सपोर्ट, फ्रेन्चाइजको इन्भेस्टमेन्ट, फ्रेन्चाइजको मेहनतले गर्दा आज यहाँ पुग्यो हो नि त। उहाँहरू if they are हुन्छ नि क्युरियस कि नेक्स्ट सिजन किन भइरहेको छैन इपिएलको भनेर उहाँहरू क्युरियस हुनुहुन्छ भने त पक्कै पनि नराम्रो रिलेसनसिप त छैन।
तर तपाईँहरूले उहाँहरूसँग मलाई लाग्छ 8 वर्षको सम्झौता गर्नुभएको थियो,
अब कसैले अब हजुर
तर टुर्नामेन्ट त गर्न सक्नु भएन। नसकेपछिको जिम्मेवारी त क्यानले दिएन अथवा आइसिसीले दिएन भन्न त नपाइएला।
होइन, हामी कम्युनिकेसनबाट कहिले पनि बन्चेका छैनौँ। हाम्रो फ्रेन्चाइजसँग हामी टर्म्समै छौँ, सम्बन्ध राम्रो छ।
सम्बन्ध राम्रै छ सबै 6वटा फ्रेन्चाइजसँग,
कुराकानी सबै छवटा नभनौँ तर 90% सबैजना अब जति जति केही समस्या त छैन हाम्रो तर्फबाट त कम्युनिकेसन क्लियर छ।
केही समस्या छ त्यहाँ?
तर अब कसैलाई अब व्यक्तिगत रूपमा केही अनजस्टिफाइड लाग्छ भने उहाँले त प्रश्न गर्न पाउनुभयो। उहाँको प्रश्नलाई पनि हामी जस्टिफाई वेमै लज अफ नेपालको आधारमा के कस्तो हुन्छ त्यही अनुसार नै हामी त्यसलाई एड्रेस गर्छौँ।
भलिबलमा गर्नु खोज्दै हुनुहुन्छ, भलिबलमा चाहिँ यस्तो खालको समस्या फेरि 2-3 एडिसन गरेपछि सङ्घसँग समस्या होला होइन, अहिले क्रिकेटमा भए जस्तो फ्रेन्चाइजीहरूसँग समस्या होला, त्यो नहुनको लागि कतिको सचेत हुनुहुन्छ तपाईँहरू?
हजुर हजुर। अस्ति हाम्रो जुन चाहिँ हामीले एभरेस्ट वुमेन्स भलिबल लिग भनेर अनाउन्स गरेका थियौँ, त्यति बेला चाहिँ हामीलाई यो एउटा जर्नलिस्टले चाहिँ एकजनाले उठाउनु भएको थियो कि यो क्वेसन, अनि हाम्रो अध्यक्षज्यूले एन्सर दिनुभएको थियो, भलिबल सङ्घको अध्यक्षज्यूले। उहाँले भन्नुभएको छ कि उहाँलाई नै हामीले एउटा हार्ड मानेर नै अगाडि बढ्ने हो, बोर्डको सपोर्ट बिना केही पनि हुँदैन, हाम्रो एउटा एक्सपिरियन्स पनि भइसक्यो होइन। अब उहाँले उहाँको बोलीलाई विश्वास मानेर चल्दा त्यस्तो नहोला, सबै चिजलाई अब रेट्रोस्पेक्टिभमा एउटा ब्याड एक्सपिरियन्स जहिले पनि ब्याड एक्सपिरियन्स हुँदैन नि, पोजिटिभ सोच्नुपर्छ।
फ्रेन्चाइजीहरूसँग कसरी चाहिँ अब अघिल्लो सहकार्यमा कहाँनिर के गल्ती भएर रहेछ होइन, अब यसलाई अब कसरी त्यो चिजहरू सुधार्ने भन्नेमा कतिको तपाईँहरू सचेत हुनुहुन्छ, कतिको प्लान गर्नुभएको छ त्यसमा?
हो, त्यसमा त अब पहिला पनि त्यही मैले अघि भने पहिला पनि नराम्रो त छैन के, पहिला पनि राम्रै छ। तपाईँ हाम्रो अरू फ्रेन्चाइजसँग कुरा गर्नुहुन्छ भने सबैजनासँग राम्रो फ्रेन्डसिप, त्यही त व्यक्तिगत रूपमा कसैलाई केही समस्या छ भने that is a different thing. Professionally we always been clear, communication पनि एकदम अन पोइन्ट छ, सबै फ्रेन्चाइजसँग राम्रै छ, अब पनि राम्रै हुन्छ, हाम्रो चाहिँ त्यस्तो छ।
यो भलिबलको तयारी चाहिँ के भइरहेछ अहिले?
भलिबलको तयारी आजको डेटमा भन्नुपर्दा 1.5 महिना भयो सुरु गरेको। सो टिम छ हाम्रो, अब एन्टायर हाम्रो टिममा त धेरैजना हुनुहुन्छ नि त। सो सबैजना टिम बसेर हाम्रो regular office hours plus off आवर्समा already हाम्रो 10-12 आवर्सको चाहिँ वर्किङ टाइम हुन्छ एभ्री डे। सो सबैजना बिजी नै हुनुहुन्छ एकदम।
तपाईँहरूको व्यस्तता भन्दा पनि मैले सोध्न खोजेको चाहिँ तयारी कहाँ पुगेको छ, टिमहरू बनिसक्यो सकेन, टुर्नामेन्ट
फ्रेन्चाइज लगभग फाइनल भइसकेको छ, डेट अनाउन्स गर्नुपर्ने छ, त्यसलाई चाहिँ एउटा अफिसियल अनाउन्समेन्ट सेरेमनी नै गरेर गर्ने हाम्रो प्लान छ।
कहिलेतिर हुन्छ होला, टेन्टेटिभ भन्न मिल्छ भने?
अब हाम्रो प्लान त अब दसैँ अगाडिको प्लान हो, तर अब एक्ज्याक्ट डेट्स चाहिँ फाइनल गर्नु अगाडि धेरैवटा चिज सोच्नु पऱ्यो, क्यालेन्डर पनि हेर्नु पऱ्यो, अरू कुनै इभेन्टसँग जुट्छ कि होइन, त्यो सबै चिज विचार गरेर बल्ल यसको पनि एउटा रिसर्च टिम छ क्या हाम्रो पछाडि। रिसर्च टिमले चाहिँ एउटा डेट फाइनलाइज गर्नलाई केही नभए पनि 3जना बसेर एक महिनादेखि प्रोग्रेसिभली काम गरिरहनुहुन्छ उहाँहरू चाहिँ।
कहाँ गर्ने प्लान गर्नुभएको छ इभेन्ट चाहिँ?
अब हामीसँग भएको अप्सन्समा चाहिँ अब त्रिपुरेश्वर कभर्ड हलै होला अहिलेलाई, काठमाडौँभन्दा बाहिर जाने सोच गऱ्यो भने चाहिँ त्यो एम्बिसियस प्लान भयो, तर अब आगामी सिजनहरूमा चाहिँ त्यो पनि सोच्न सकिन्छ।
तपाईँहरूले जस्तो क्रिकेट इपिएल एकदमै भव्यताका साथ गर्नुभयो होइन, नेपालमै हुने स्पोर्टिङ इभेन्टहरूमा वाउ इपिएल जस्तो भन्ने खालको एउटा बेन्चमार्क सेट गर्नुभएको थियो।
हजुर हजुर हजुर।
अब भलिबलमा आउनु भएको छ, त्रिपुरेश्वरको कभर्ड हल त एकदमै सानो छ, एकदम अव्यवस्थित छ। त्यो तपाईँहरूले उता किर्तिपुरमा इपिएल गर्दाखेरि जुन इम्प्रेसन छोड्नु भएको थियो, त्यो चिजलाई क्यारी गर्न सक्नुहुन्छ त यहाँ?
कन्फिडेन्टली एकदम विश्वस्त छौँ त्यो चिजमा, तयार छौँ कि त्यो कन्फिडेन्स भन्दा नि हाम्रो तयारी नै त्यतिको छ कि हामीले त्योभन्दा पनि बेटर डेलिभर गर्ने हो कि। किनकि हेर्नुहोस्, अब च्यालेन्ज नहुने पनि कुनै पनि सेक्टरै हुँदैन। हामी एउटा एम्बिसन लिएर आएको छौँ भने त क्रान्ति त त्यसरी नै त हुने हो नि, जहाँ च्यालेन्ज छ त्यहीँ क्रान्ति हुने हो नि त होइन। हामीले अब त्यहाँनिर जे डेभलप छ त्यो त अलरेडी डेभलप छ नि, जे चाहिँ एउटा भनौँ न मोडरेट स्तरमा छ त्यसलाई नै हामीले इन्टरनेसनल लेभलमा लाने प्लान लिएर आएको हो।
भलिबलमा जुन क्रान्ति गर्न खोज्दै हुनुहुन्छ, तपाईँकै शब्द मैले सापट लिँदाखेरि यो क्रान्तिको विशेषताहरू के के हुन्छ? भनेको मतलब रेगुलर भलिबल टुर्नामेन्टहरूमा नदेखिएका चिजहरू यहाँ के त्यस्तो विशेष देख्न पाइन्छ?
सबसे पहिलो चेन्ज भनेकै फ्रेन्चाइज भयो नि त होइन, फ्रेन्चाइज लिग। किनकि एउटा टुर्नामेन्ट गर्नु र एउटा फ्रेन्चाइज लिग खेल्नुमा धेरै फरक हुन्छ। जुन चाहिँ अब खेलाडीको एक्सपिरियन्स मेन चिज त सबभन्दा ठुलो खेल अनि खेल र खेलाडी नै भयो नि त होइन। सो अब खेलको त अब सेटअप छँदैछ होइन, टेक्निकल्ली त्यसलाई कतिको बनाउन सकिन्छ। अब म्याचको रुल्स त अब बोर्ड कमिटीबाटै हुन्छ, अदरवाइज सेटअप खेललाई जुन वेमा हामीले त्यसलाई फ्लोर प्लानमा लिएर आउँछौँ त्यो एउटा प्लस पोइन्ट एडभान्टेज, त्यसमा खासै डाउट छैन होइन।
त्यो चाहिँ के हुन्छ भन्न खोजेँ कि मैले?
त्यसमा अब हाम्रो सबै एन्टायर सेटअपै चेन्ज हुन्छ नि, जुन चाहिँ नेपालमा अहिलेसम्म भएको छैन।
जस्तै?
जस्तै वर्ल्ड क्लास प्रडक्सन चाहिँ हाम्रो यसपालिको टार्गेट छ होइन। जस्तै अब नेपालमा चाहिँ हामीलाई प्रडक्सन हामीले अब सबै मिडियासँग गरिसकेका छौँ होइन।
भिडियो प्रडक्सनको कुरा गर्नुभयो।
अब यहाँको पनि मिडियाको प्रडक्सन राम्रै छ होइन, तर एकचोटि चाहिँ जुन चाहिँ एक्सपेरिमेन्ट हामीलाई पनि त एउटा एक्सपेरिमेन्ट हो होइन, जुन चाहिँ इन्टरनेसनल लेभलमा चाहिँ मान्छेले भलिबल गर्दाखेरि चाहिँ कुन चाहिँ लेभलमा गर्दो रहेछ त होइन, त्यो चिजलाई चाहिँ हामीले यहाँ ल्याएर चाहिँ त्यही फेसिलिटिजमा त्यही इन्फ्रास्ट्रक्चरमा नेपाली भलिबललाई देखाउँदा चाहिँ कस्तो देखिँदो रहेछ त भन्ने त एउटा ठुलो डेपिक्सन हुन्छ नि त यो। अनि
त्यो चाहिँ टेलिभिजन दर्शकको लागि भयो।
त्यो टेलिभिजन दर्शकको लागि।
जो मान्छे त्यहाँ कभर्ड हलमा पुग्छ यो म्याच हेर्नलाई, त्यो दर्शक र जसले खेलिरहेको हुन्छ उसको लागि चाहिँ अरू आम टुर्नामेन्टभन्दा यो के फरक हुन्छ यसमा?
हजुर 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 मैले अघि भन्दै थिएँ खेलाडीको लागि चाहिँ अब खेलाडीले एउटा अब जस्तो अब बोर्डको त सर्टेन बजेट हुन्छ, सर्टेन बजेट अब उहाँहरूले एनुअली पुरै प्लान गरेर चलाउनुहुन्छ त कतिवटा कुरामा त उहाँहरू पनि रेस्ट्रिक्टेड हुनुहुन्छ कि even if they want to they can not execute a lot of things. So फ्रेन्चाइजसँग चाहिँ के हुन्छ, प्राइभेट बडी भएको कारणले चाहिँ एउटा फ्रिडम अफ फाइनेन्स हुन्छ होइन, फाइनेन्सको फ्रिडम हुन्छ।
खर्च गर्न पाउने
त्यो हिसाबले चाहिँ अब खेलाडीले फाइभ स्टार होटलमा बसेर होइन, इन्टरनेसनल जुन चाहिँ लेभलमा जस्तो भिएनएल छ होइन, भलिबलको भिएनएलको लेभलमा खेलाडीहरूले जस्तो पहिरन लाएर होइन त्यस खेल्नुहुन्छ या हुन्छ नि इन्टरनेसनल खेल, हामीले त फरेन प्लेयर्स ल्याउने प्लान गरेका छौँ होइन। सो फरेन प्लेयर्ससँग खेल्दाखेरि एउटा फ्रेन्चाइजमा एउटा टिममा खेल्दाखेरि कस्तो एक्सपिरियन्स हुन्छ त्यो एउटा भइहाल्यो होइन। सेकेन्ड चिज के हुन्छ, नेपाली खेलाडी कतिजना त अब धेरै नै ट्यालेन्टेड र केपेबल हुनुहुन्छ, तर उहाँहरूको नेटवर्किङ चाहिँ अब यसले झनै आफूलाई चाहिँ एउटा सोकेस, खेलाडीलाई पर्सनली आफूलाई इन्टरनेसनल लेभलमा सोकेस गर्नलाई त जो चाहिँ उहाँको फ्रेन्चाइजसँग खेल्नुहुन्छ, जुन चाहिँ म्यानेजमेन्ट अरू टिम्समा आउने खेलाडीहरू हुन्छ उहाँहरूको मार्फतबाट त they get a gateway to be recognized in an international platform नि।
इन्टरनेसनल्ली।
प्लस हामीले हजुर
विदेशी खेलाडी भन्नुभयो, एउटा टिममा कतिजनासम्म विदेशी खेलाडी राख्न पाइन्छ र एट अ टाइम कोर्टमा कतिजनासम्म खेलाडी त्यो खेल्न पाइन्छ, यस्तो केही नियमहरू बनाइसक्नु भएको छ कि बाँकी छ?
हजुर अहिले त हामी primary phase of developing this एउटा अहिले त एउटा सानो बेबी नै छ होइन, तर हामीले प्लान गरे अनुसार चाहिँ हाम्रो चारवटा खेलाडीमा प्लेइङ स्क्वाडमा 3जना।
ए, चारजनासम्म तपाईँले साइन गर्न पायो, तिनजनासम्मलाई एक तालीमा खेलाउन पायो होइन त?
हजुर प्लेइङ स्क्वाडमा
कस्तो खालको विदेशी खेलाडी ल्याउनुहुन्छ?
नाम चलेकै प्रयास रहनेछ कि अब हेर्नुहोस् एकैचोटि फर्स्ट एडिसनमा यो पनि गर्छु जुन तारा लिएर आउँछु भन्न त भएन होइन। अब फर्स्ट टाइम हाम्रो पनि त नयाँ हो भलिबलमा, हामी पनि कोसिसै गर्दैछौँ, बोर्डले पनि सहयोग राम्रै गर्नु नै भएको छ होइन, खेलाडीहरू पनि उत्साहित हुनुहुन्छ, सबैजनाको क्लबिङ एफर्ट हो होइन, मिडियाले पनि हामीलाई कति साथ दिन्छ त्यो त हामीले अस्तिको कभरेजमा थाहा पायौँ कि एकदम ओभरवेल्मिङ रेस्पोन्स रहेछ होइन। यो सबै चिजलाई क्लब गऱ्यो भने त होइन फर्स्ट एडिसनमा अलिकति हुन्छ नि, अब हाम्रो लर्निङ्स धेरै होला, तर सेकेन्ड एडिसनमा त we can do so much better than the first one नि।
होइन, मैले फर्स्ट एडिसनको बारेमा नै सोध्न र अलिकति बढी जान्न चाहेको।
एक हजुर,
फर्स्ट एडिसनमा तपाईँहरूको होला नि त टार्गेट, हामी यो स्तरसम्मको, यो देशको यस्तो खालको खेलाडी भन्ने केही न केही त तपाईँहरूले टार्गेट त गर्नुभयो होला नि त, फल्ना भन्ने खालको।
इच्छा गऱ्यो भने त हेर्नुहोस् होइन, अब सबै चिज मिल्नु पऱ्यो, उहाँहरूको टाइमिङ मिल्नु पऱ्यो, उहाँहरू अर्को टुर्नामेन्ट नखेलेको हुनु पऱ्यो होइन, उहाँहरू अभाइलेबल हुनु पऱ्यो, प्लस कमर्सियल फ्याक्टरले उहाँहरू अफोर्डेबल पनि हुनु पऱ्यो होइन। अनि त्यो सबै गर्नलाई चाहिँ त्यसको लागि नै हामीले तिन चारजना एउटा हजुर आउनुहुन्छ होला।
त्यही त, यो सबै भएको चाहिँ फल्ना फल्ना चाहिँ रहेछ, यस्तो यस्तो चाहिँ रहेछ।
हामीले ट्राई गरेर चाहिँ आइकनिक नेमै लिएर आउनलाई ट्राई गरेको, किनकि सर्टेनली अब त्यो मैले अहिले डिक्लेयर गर्न अलि नमिल्ला, किनकि सर्टेन नभइकन मैले कसैको नाम क्यापिटलाइज गर्नु is not right होइन, मोरली रङ होला त्यो।
जस्तै
त्यसैले
फ्रेन्चाइज टिमहरू चाहिँ कस्तो हुन्छ? I mean कस्तो खालको कर्पोरेटहरू आउँछ यहाँ?
franchise team, corporate.
व्यक्तिहरू नै आउने हो कि कतिपय हाम्रो नेपालमा फ्रेन्चाइजहरूमा व्यक्तिहरू नै त्यो विभिन्न खाले कर्पोरेटको उसमा व्यक्तिहरू आइरहेको पनि हामीले देखेका छौँ कतिपय फ्रेन्चाइज टुर्नामेन्टहरूमा।
हजुर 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 हजुर।
तपाईँहरूको टुर्नामेन्टमा कस्तो खालको चाहिँ कर्पोरेटहरू आउँछ? मिल्छ भने तपाईँहरूको फाइनलै भइसकेको छ भने मिल्छ यदि भन्न भनेदेखि भनिदिनुहोस् न,
अब हेर्नुहोस्, everything is an special announcement in sport होइन। सो छवटा फ्रेन्चाइजको मैले अब भनिहाल्न त नमिल्ला होइन, तर we are still in the process of recruiting। अहिलेसम्म पनि हामीले छवटामा सबै कन्फर्म भइसकेको छैन होइन। कन्फर्म भएपछि एकैचोटि भन्न चाहिँ राम्रो होला।
कस्तो खालको फ्रेन्चाइज हुन्छ त्यति त भन्न मिल्दैन।
फ्रेन्चाइज चाहिँ कर्पोरेट ब्याकग्राउन्डकै हुन्छ। हामीले चाहिँ सोचेको अनुसार चाहिँ अब गेमलाई फर्स्ट चिज त क्लिन राख्नु पऱ्यो नि त। सो जो चाहिँ क्लिन ब्याकग्राउन्डबाट आउनुहुन्छ, एउटा कर्पोरेट एउटा रेप्युटेड ब्याकग्राउन्डबाट आउनु सक्ने, जसले चाहिँ महिला भलिबलको क्षेत्रमा आएर चाहिँ कन्ट्रिब्युसन दिन सक्नुहुन्छ, प्लस उहाँहरूसँग त्यो गर्नको लागि प्यासन भएको फ्रेन्चाइजलाई चाहिँ हामीले टार्गेट गरेका छौँ।
गेमलाई क्लिन राख्ने भन्नुभयो। आजकल नेपालमा जस्तो फुटबल क्रिकेटहरूमा एकदमै धेरै फिक्सिङका कुराहरू, बेटिङका कुराहरू होइन, यो कुराहरू आइरहेछ। कतिपय अवस्थामा तपाईँहरूको इपिएल चलिरहँदाखेरि पनि कतिपय त्यो बेटिङको उसमा चाहिँ पुलिसले मान्छेहरू पक्राउ पनि गरेको थियो होइन।
हजुर
यसलाई तपाईँले त्योबाट एकदम क्लिन राख्नलाई तपाईँले, किनभने क्लिन भन्ने शब्दलाई धेरै अलि महत्त्व दिनुभयो भएर मैले भनेको, कसरी के खालको प्लान छ तपाईँको?
हजुर। हाम्रो पहिल्यैदेखि हाम्रो हिस्ट्री हेर्नुहुन्छ भने everything that we've done so far सबै क्लिनै छ। हाम्रो एन्टी करप्सन अफिसर हामीले आइसिसीबाटै अपोइन्ट गरेर लिएर आएर भए पनि अब हेर्नुहोस्, जेनरल पब्लिकलाई कन्ट्रोल गर्ने भने त्यो कसैको कुनै सङ्घ संस्था कसैको हातमा हुँदै हुँदैन। कतिजनालाई चाहिँ कन्ट्रोल गर्ने, कसले आफ्नो व्यक्तिगत रूपमा कहाँ बसेर के चलाउँछ त्यो हामीलाई पनि हामीसँग सम्बन्धित कुरै भएन। तर within the periphery of the sports जहाँ चाहिँ रेगुलेसन हुन्छ, जहाँ चाहिँ खेलाडी बस्नुहुन्छ, जहाँ चाहिँ हाम्रो इन्भल्भ स्टेक होल्डर्स बस्नुहुन्छ, त्यहाँ चाहिँ we are clean, we will be clean।
फ्रेन्चाइजहरू त अब राम्रो हुन्छ, गजबको कर्पोरेट हुन्छ भन्नुभयो होइन।
हजुर।
फ्रेन्चाइज फी चाहिँ कति हुन्छ भन्न मिल्छ?
अब त्यो कस्तो हुन्छ, डाइनामिक प्राइसिङ हुन्छ होइन, तर त्यसको पनि मैले सर्टेन अमाउन्ट तपाईँलाई डिक्लेयर गर्न मिल्दैन। तर अब उहाँहरूको अब इन्टरनेसनल मोडल्समा जस्तो हुन्छ त्यस्तै हुन्छ सिस्टम त फ्रेन्चाइज
झन् मैले सिस्टम सोधिनँ, मैले अमाउन्ट।
हो। त्यही त, अमाउन्ट तोक्ने सिस्टम पनि त्यही इन्टरनेसनल लेभलकै हुन्छ कि। जस्तो अब डाइनामिक प्राइसिङ भनेको कस्तो हुन्छ भने सर्टेन अब फेस भ्यालु, ब्रान्ड भ्यालु भएको सिटिजको प्राइसिङ हायर हुन्छ नि त होइन, अब क्यापिटल सिटी पऱ्यो भने।
त्यही त होइन, मैले त्यो कुरा बुझ्न खोजेको भन्दा पनि मैले बुझ्न खोजेको कुरा चाहिँ सबभन्दा सस्तोमा मानिलिनुहोस् 10 रुपियाँ, एकदम सबैभन्दा महँगो चाहिँ 20 रुपियाँसम्म पनि पर्न सक्छ, 10 रुपियाँ पनि हुनसक्छ भन्ने मैले त्यो रेन्ज चाहिँ बुझ्न खोजेको
त्यो त अब अलिक गाह्रो प्रश्न भयो होइन, बिच because bureaucratic, त्यो ब्युरोक्रेटिक कारणले पनि, किनकि एउटा कन्फिडेन्सियालिटीको डकुमेन्ट सबैजनासँग राखेको हुन्छ होइन, अर्काको कन्फिडेन्सियालिटी ब्रिच गर्नु भएन मिडियामा।
होइन। भन्न मिल्दैन भने नभन्नुहोस्। एउटा टिम, एउटा फ्रेन्चाइजले टिम बनाउनको लागि खर्च गर्ने क्याप त तपाईँहरूले तोक्नुहुन्छ होला,
हजुर। अह, त्यो त यो त्यो त तपाईँले अब जसको जति क्यापेसिटी छ, जब वुमेन भलिबलमा कन्ट्रिब्युसन आइरहेछ भने हामी किन रोक्ने?
यो अनलिमिटेड हुन्छ?
तर सब त्यो भन्ने बित्तिकै यो एउटा हाइपोथेटिकल कुरा हुन्छ क्या, जति रोक्ने भने, तर सबैजनाले एउटा सर्टेन बजेटमै गर्नुहुन्छ।
किनभने मैले विगतमा हाम्रो नेपालमा फुटबलमा, क्रिकेटमा जे जति पनि फ्रेन्चाइज टुर्नामेन्टहरू भएको छ त्यहाँनिर त्यो एउटा क्याप राखिएको हुन्छ।
हजुर। हेर्नुहोस्, जस्तै नेपालमा अब तपाईँलाई पनि मार्केट थाहा नै छ होइन, जति नै ठुलो कर्पोरेट आए पनि सर्टेन एउटा रिटर्न अन इन्भेस्टमेन्ट भन्ने पनि एउटा फ्रेन्चाइजको मोडल हुन्छ होइन। सो उहाँहरूले जति गरेर उठाउन सक्ने उहाँहरूलाई सम्भव लाग्छ, उहाँहरूले हाल्नुहुन्छ।
तपाईँहरूको उसबाट रोकटोक छैन?
हामी सक्दैन, त्यो हामी बोल्ने भएन नि। उहाँहरूलाई एउटा franchise is an individual property which is governed by the central league. So हामी सेन्ट्रल लिग भएपछि त त्यसरी बिचमा
अन्दाजी एउटा फ्रेन्चाइजले कति जति खर्च गर्ला एक सिजनमा?
एक सिजनमा त्यो चाहिँ मैले भन्न मिल्छ कि त्यो गर्ला, सबै चिज गरेर एन्टायरली गरेर गर्ला 50, 70, 75 लाख जस्तो गर्ला।
एउटा खेलाडीले, मैले नेपाली खेलाडीको बारेमा सोधेँ, विदेशी खेलाडीकोमा हामी पछि आउँला।
हजुर,
नेपाली एकजना खेलाडीले कम्तीमा राष्ट्रिय टिमबाट खेलेको राष्ट्रिय स्तरको खेलाडीले कति जति चाहिँ कमाउला यो एउटा टुर्नामेन्टमा बाट?
हामीले अस्ति नै राखिदिएको सिलिङ प्राइस, अस्ति लास्टको प्रेस मिटमा पनि हाम्रो यो चाहिँ भन्नुभएको थियो कि अब 1,50,000 चाहिँ सिलिङ प्राइस हाल्ने भनेर।
बेस प्राइस, ceiling price,
होइन, ceiling price, because commercial एस्पेक्टबाट पनि हेर्नु पऱ्यो, किनकि लिग अहिले सानै छ होइन, भोलिको दिनमा
बेस प्राइस चाहिँ कति हुन्छ?
बेस प्राइस भनेर त्यस्तो छैन, किनकि यो अब अक्सनमा जान्छ कि ड्राफ्टमा जान्छ भन्ने कुरा अझै we are yet to see, कुन चाहिँ मोडल हामीलाई फेभरेबल हुन्छ, हामी त्यहाँ पुगिसकेका छैनौँ। सो अब जब त्यति बेला हुन्छ त्यसकै एक हप्ता डेढ हप्ता अगाडि we will decide this. अहिलेसम्म भइसकेको छैन,
विदेशी खेलाडी चाहिँ कतिसम्म खर्च गर्नलाई तपाईँको फ्रेन्चाइजहरू अलि इच्छुक देखिरहेछ?
अहिले लिग त्यहाँ त्यो लेभलमा पुगिसकेको छैन। पहिला फ्रेन्चाइज लक होस् अनि त्यसपछि हामीले एन्सर दिनलाई चाहिँ सेफ हुन्छ।
तर एउटा कुरा, टुर्नामेन्ट त तपाईँ दसैँ अगाडि गर्ने भन्दै हुनुहुन्छ, अब एक डेढ महिना मात्र बाँकी छ त। अहिलेसम्म तपाईँले त धेरै कुराहरू
2.5 महिना छ। अब 10-15 दिनमा चाहिँ हाम्रो फ्रेन्चाइज क्लोजिङ गर्ने प्लान छ। वान्स फ्रेन्चाइज क्लोज होस्, यो सबै चिज कन्भर्सेसनमा आउँछ फर्स्ट विकमै।
होल टुर्नामेन्ट आर्थिक हिसाबले भन्ने हो भने कति पैसा जतिको प्याकेज हुन्छ होला
त्यो त भन्नै सकिँदैन,
अन्दाजी?
भन्नै सकिँदैन, जति पनि हुनसक्छ, किनकि हामी प्रफिट मोडलमा आएकै होइन क्या। प्रफिट मोडल हुने भए त हाम्रो क्रिकेटमै छ होइन, तर हामी प्रफिट मोडलमा आएकै होइन। यो हामीले प्रफिट गर्छु सोचेर खोलेको प्रपर्टी पनि होइन, प्रफिट मेकिङ भेन्चर भनेर सोचे नै होइन। फ्रेन्चाइजले आफ्नो दममा कमाउनुहुन्छ, उहाँ अर्को कुरा हो।
एउटा प्राइभेट कम्पनी जसको अनर को भलिबलसँग खासै केही सम्बन्ध छैन होइन, क्रिकेटको खेलाडी क्रिकेटमा टुर्नामेन्टहरू गरेको होइन, त्यो कम्पनीले भलिबलमा आएर जसले चाहिँ खेलकुदमा व्यापार गर्नुपर्छ, म खेलकुदमा व्यापार गर्ने मान्छे हो भनेर आफूलाई त्यसरी प्रस्तुत गरिरहनु भएको मान्छेको एउटा कम्पनीले अर्को एउटा खेलमा जाँदाखेरि प्रफिट मोडलै होइन भन्दा त कसरी पत्याउन मिल्ला र?
हजुर हजुर हजुर। सी, कस्तो हुन्छ भने तपाईँले आमिर अख्तरजीको कुरा गर्नुभयो होइन, उहाँ बिजनेसम्यान हो, मैले होइन भनेको छैन होइन, तर उहाँ एउटा राष्ट्रप्रेमी हो, जुन चाहिँ तपाईँलाई पनि थाहा छ। खेलकुदमा उहाँले दिनुभएको कन्ट्रिब्युसन भनेको एउटा दुइटा तिनवटा चिज त होइन होइन। उहाँले त एउटा स्पोर्ट्सको जुन स्ट्यान्डर्डमा हामीले स्पोर्ट्स गर्ने त्यसको नेरेटिभै त बदलिनु भएको छ नि। हामीले पनि धेरै चिज सिक्यौँ, तर उहाँले कति कुरा धेरै चिज सिकाउनु पनि त भएको छ नि त स्पोर्ट्स इन्डस्ट्रीलाई। सो एन्टायरली प्रफिट त उहाँको मोडल नहोला नि, तर उहाँले जति प्रफिट उहाँले जति अहिलेसम्म बनाउनु भएको छ होइन, हामी as an company we are aware of the fact कि उहाँले गर्नुभएको कमाइ चाहिँ उहाँले इन्भेस्ट पनि त गर्नुभएको छ नि, उहाँले स्टेकमै राखेर होइन आफूलाई रिस्क
भलिबलमा तपाईँहरूको नाफा कमाउने कुनै पनि इन्ट्रेस्ट छैन, मोटिभ छैन।
तब नै त्यस्तो होइन होइन। त्यो हेर्नुहोस्, मोडल सक्सेसफुल भए पनि प्रफिट जेनेरेट हुने हो, हामी पनि त गरिसकेका छैनौँ। हामीलाई कसरी थाहा हुन्छ कि अहिले हामी प्रफिटै हुन्छ र हामी प्रफिटै गर्छौँ भन्ने त हामी त्यो सर्टेन्टीका साथ त होइन नि। यो त यत्रो ठुलो एउटा एभरेस्ट वुमेन्स भलिबल लिग वुमेन्सको सेक्टरमा गर्न सक्नु भन्नु त एउटा करेजको कुरा हो क्या। खास भन्दाखेरि चाहिँ बियोन्ड मनी हेर्नुपर्छ कि यसलाई चाहिँ। पैसा आर्थिक पार्ट छ, आर्थिक चाहिँ अब त्यसको कस्तो छ कस्तो हुन्छ भन्ने एउटा ठाउँमा छ, तर this is more than it's more than money to look at it हुन्छ नि।
मैले आमिरजीकै शब्द सापट लिएको, उहाँले कतिपय उसमा यो खेलाडी टक्समै पनि उहाँले आएर भन्नुभएको कुरा के थियो भने खेलकुदलाई चाहिँ म चाहिँ एउटा बिजनेसको रूपमा हेर्छु, खेलकुद आफैमा एउटा इन्डस्ट्री हो, यसलाई बिजनेसको रूपमा अगाडि बढाउन सकियो भने मात्र समग्र खेलकुदको चाहिँ विकास हुनसक्छ।
हजुर हो, हजुर
खेलकुदमा कसैले इन्भेस्ट गर्छ भने नाफा वा घाटा हुनुपर्छ, त्यो भयो भने उसले नाफाको लागि मेहनत गर्छ र त्यसले चाहिँ खेलकुदलाई माथि लैजान्छ भन्ने उहाँको जुन त्यो प्रिन्सिपल छ त्यो अनुसार मैले तपाईँलाई यो कुरा सोध्न खोजेको।
हो हो, हजुर हो, हजुर।
खैर, यसमा तपाईँहरू भलिबलमा एउटा वुमेन इम्पावरमेन्टको लागि आउनुभयो, ठिक छ, यो कुरालाई मैले माने एकछिनलाई।
वुमन एम्पावरमेन्ट मात्र नभन्दा पनि होलिस्टिक डेभलपमेन्ट हो क्या।
अब
हामीले पनि त एउटा मनी पार्ट छ, तर हो
ओके ओके, यसको समग्र विकासको लागि आउनुभयो, यो पनि मैले माने।
अब मलाई एउटा कुरा अर्को जान्न मन लागेको, जस्तो आमिरजीले खास गरी तपाईँहरूले खास गरी विभिन्न खाले कर्पोरेट गेम्सहरू गर्ने होइन, अनि त्यसपछि अब क्रिकेटमा इपिएल जस्तो इभेन्ट गरिसक्नुभयो, अब त्यहाँबाट भलिबलमा आउनु भएको छ, भविष्यमा अरू यो खेलमा पनि जानुपर्छ, बास्केटबलमा जानु पर्ला, एथलेटिक्समा जानु पर्ला, कबड्डीमा जानु पर्ला, त्यस्तो खालको पनि केही सोच बनाउनु भएको छ, प्लानिङ छ भविष्यको?
सोच छ।
जस्तै के के बनाउनु भएको छ?
छ। अब हामी Infinity Dreams Private Limited is the company that has been the official right holder for Everest Women's Volleyball League बनाएको छ नि त अहिले त होइन। सो हाम्रो प्लान चाहिँ के हो भने अब अहिले भलिबल भयो, अब नेक्स्ट भर्टिकल थप्ने कि होइन, भोलि यस्तै प्रस्पेक्ट्स भएको, अहिलेलाई त यही ठुलो प्रोजेक्ट भयो नि त, सबै चिजमा एकैचोटि हात हालेर त हुँदैन, केही छैन, अर्को 4 वर्ष 5 वर्षपछि अर्को स्पोर्ट्स भेटिन्छ कि न यही वर्ष अर्को स्पोर्ट्स भेटिन्छ कि, डेभलपमेन्ट गर्नलाई त कुरेर बस्नु पर्दैन नि त, मलाई यही सेटिङ मिल्नुपर्छ, यही नै हुनुपर्छ अनि गर्छु भन्ने हुँदैन नि त। सो हामी चाहिँ प्रोग्रेसिभ माइन्डेड छौँ कि, त्यसरी हामी पनि त क्रिएटिभ बस्नु पऱ्यो। That's why.
Cricket चाहिँ तपाईँहरूले जोरा स्पोर्ट्सको नाममा गर्नुभयो, मान्छे त्यही होइन, सबै थोक त्यही, यहाँ चाहिँ फेरि अर्को कम्पनी इन्फिनिटी ड्रिम्स भनेर ल्याउनु भयो, किन त्यस्तो गर्नुभएको?
जोरा, हजुर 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 हजुर। पहिचान त त्यही नै हो हाम्रो होइन, कम्पनीको होल्डिङ नेम चाहिँ मात्र फरक त छ नि होइन। क्रिकेटमा हामी जोरा भनेर पपुलर छौँ भने होइन, भलिबलमा we want to introduce Infinity Dreams because we believe that volleyball हाम्रो एउटै मात्र प्रपर्टी नहोला, पछि गएर भर्टिकल्स थप्दै जाने हो भने त होइन। अब जे क्रिकेटमा छ, क्रिकेट त हाम्रो अघि मैले भने नि फर्स्ट लभ त्यहाँ छ होइन, त्यो त्यसमा पनि त कन्टिन्युटी। क्रिकेट त हामीले छैन छैन, क्रिकेट त्यस्तो भन्न मिलेन, कस्तो अहिले त्यो भन्नलाई it's too early to say that होइन।
फर्स्ट लभ तर अब ब्रेकअप भइसकेको लभ हो कि
त्यो क्रिकेट हामीले छोडेको छैन नि, नै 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 तपाईँ हाम्रो यही इयरै हामी तपाईँले लास्टमा हेर्नु भने इपिएल त हाम्रो एउटा इन्टरनेसनल लेभलको प्रपर्टी भयो।
टु अर्ली, तर केही दिनपछि भन्न मिल्छ भन्न खोज्नुभयो?
यही वर्ष मात्रै हामीले क्रिकेट डिसेन्ट्रलाइज गर्ने मोडलमा हामीले विराटनगरमा दुईवटा, चितवनमा एउटा र वीरगन्जमा एउटा म्यासिभ इभेन्ट गरेर हामी आयौँ।
तर हल्लाखल्ला धेरै गर्नु भएन यसपालि, किन त्यो इभेन्टहरू हल्लाखल्ला नगर्नु भएको?
हल्ला न्युजमा त थियो, अब सरकार अलि नपुग्या हो कि भन्ने कुरा हो, तर होइन हल्ला थियो, थियो थियो।
होइन, अलिकति तपाईँहरूको इन्टेन्सिटी त्यसमा जति इपिएलमा तपाईँहरूको इन्टेन्सिटी हुन्थ्यो, जति यो चाहिँ महिला भलिबलमा तपाईँहरूको इन्टेन्सिटी छ, त्यसमा चाहिँ इन्टेन्सिटी त्यस्तो देखिएन। लुसुक्क गरेर पैसा कमाइहाल्ने, यसो यताउता गर्ने भन्ने केही थियो कि?
ए होइन होइन, त्यो कस्तो थियो भने डिसेन्ट्रलाइज गर्ने मोडलमा गएको क्रिकेट भने, किनकि क्रिकेट काठमाडौँमै मात्र हुनुपर्छ भन्ने त छैन नि त। अनि बाहिर लगेर हामीले नाइट गेम फर्स्ट टाइम हामीले फ्लड लाइट्स ल्याएर नाइट गेम पनि गरायौँ भन्नु न, किनकि हाम्रो vision is not limited to doing cricket and business only के, नयाँ इनोभेसन पनि आउनु पऱ्यो कि हरेक इभेन्टमा you will see that हाम्रो केही न केही नयाँ हुन्छै हुन्छ। हामीले चारवटा डोमेस्टिक लेभलमा इभेन्ट गरेर आएर त्यो किन तपाईँले जुन लेभलमा तपाईँले सोच्नु भएको हल्ला किन भएन भने त्यसमा एउटा सर्टेन बजेट मोडल हुन्छ र रेस्ट्रिक्सन पनि त्यही अनुसार हुन्छ। अब राष्ट्रिय खेलाडीहरू हाम्रो वीरगन्जको गेममा चाहिँ एकदमै धेरै, एकदमै म्यासिभै क्राउड थियो त्यो चाहिँ होइन। अनि ब्रोडकास्टर हाम्रो को हो त्यसमा पनि भर पर्छ होइन। सो राष्ट्रिय खेलाडीहरू चाहिँ खेल्नु भएको बेलामा चाहिँ त्यसको हल्ला ठुलो हुने हो, तर रिजनल लेभलमा गर्दाखेरि अब हाम्रो क्यानको पनि त आफ्नो क्यालेन्डर छ, खेलाडीलाई पनि त त्यही अनुसार उहाँहरूले रिजर्भ गरेर राख्नु भएको हुन्छ। सो उहाँहरूको टाइम भ्यायो, क्यानले उहाँहरूलाई स्वीकृति दियो भने उहाँहरू आउनुहुन्छ, हल्ला ठुलो हुने हो। सो हाम्रो चारवटामा चाहिँ तिनवटा गेममा चाहिँ सेलेक्टिभ हाम्रो नेसनल प्लेयर्सहरू चाहिँ हुनुभयो, तर जुन चाहिँ हाम्रो वीरगन्जको गेममा चाहिँ त्यो चाहिँ एकदम फुल प्याक्ड इभेन्टै थियो, त्यसको हल्ला पनि राम्रै थियो।
भलिबलमा पुरुषको चाहिँ नगर्ने,
महिलाको पालो।
अहिलेलाई महिलाको पालो, पुरुषको गर्ने प्लानमा छ कि छैन तपाईँहरूको?
हजुर, यो हामीले डिस्कसन पनि गर्दाखेरि पनि पुरुषको हाम्रो आउँदाखेरि पनि हामीले महिलाकै चुज गरे हो कि दुइटै पाए, लाइक दुइटै हामीसँग अप्सन हुँदा पनि हामीले महिलाकै चुज गरेको कारण, किनभने उहाँहरूको पर्फर्मेन्स इन्टरनेसनल लेभलमा आइ भइसक्यो। कावाको अस्ति एसियन गेम्समा कति उहाँहरू 11thमा आउनुभयो भनेपछि त होइन, त्यो त अब त्यो वुमेन भलिबलले चाहिँ अब त्यो एथलिट्सहरूले चाहिँ डिजर्भ गर्ने बेला भयो क्या एउटा फ्रेन्चाइज लिग वुमेन्स भलिबलले। अहिले हामीले चाहिँ त्यो सोचेका छौँ कि अहिलेलाई।
क्रिकेटमा तपाईँहरूले साहिद अफ्रिदी ल्याउनु भयो होइन, क्रिस गेललाई पनि ल्याउने प्रयास गर्नुभएको थियो, उहाँलाई ल्याउन सक्नु भएन, विविध केही भयो होला प्राविधिक।
हजुर,
भलिबलमा त्यस्तो कोही टार्गेट गर्नुभएको छ? एकदम वर्ल्ड क्लास, त्यो वर्ल्ड लेभलको चाहिँ ठुलो सेलिब्रिटी कसैलाई ल्याउने त्यस्तो केही प्लान छ?
सोच पनि छ, त्यही अनुसारको होमवर्क पनि गरिरहेछौँ अब। तर it's a two way communication, उहाँहरूले पनि एक्सेप्ट, निमन्त्रणालाई एक्सेप्ट गरिदिनु पऱ्यो। उहाँहरू हुन्छ गर्छु आउँछु भनेर आउनुभयो भने सम्भव छ। अब उहाँहरूको क्यालेन्डर अगेन त्यही क्यालेन्डर मिल्यो भने उहाँहरू आउँछु भनेर आउनुभयो भने सम्भव छ, नत्र त We are very open minded. हामी त ठुलो नाम ल्याउन नै त हाम्रो गोलै हो कि त्यो।
भन्दा ठ्याक्क दसैँ अगाडि एकदम फेस्टिभ मुडमा एउटा गजबको भलिबल टुर्नामेन्ट चाहिँ नेपाली खेलप्रेमीले हेर्न पाउँछन्।
हजुर।
एकदम क्लिन।
हजुर, एकदम क्लिन, एकदम
राम्रो, भव्य।
भव्य।
हुन्छ।
हजुर।
यहाँलाई शुभकामना छ।
धन्यवाद।
यहाँको टुर्नामेन्ट एकदम भव्यतापूर्वक सफल होस्।
हजुर।
यहाँ तपाईँको चाहिँ सबै खाले उद्देश्यहरू, सकारात्मक उद्देश्यहरू पुरा होस्।
हजुर।
यहाँसम्म आउनुभयो, खेलाडी टक्सको लागि समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you. तपाईँले नै यसरी बोलाएर भलिबललाई यति तपाईँको मिडिया मार्फत स्पेस दिनुभएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा नै यसरी सपोर्ट गर्नुहुन्छ भन्ने आश चाहिँ गरेको छौँ।